खोप भनेको के हो भने बच्चामा बाहिर भनौँ न कीटाणु भित्र जान्छ, शरीरभित्र गयो, त्यो कीटाणुलाई मार्नलाई, त्यही कीटाणु हाम्रो शरीरमा पनि हुन्छ, त्यो कीटाणुलाई मार्नलाई हाम्रो शरीरको कीटाणु त्यो कीटाणुभन्दा बलियो हुनु पर्यो। साधारण लेम्यानको हिसाबले म बोलिरहेको छु, त्यो कीटाणुलाई ऊर्जा दिनलाई, शक्ति दिनलाई नै त्यो खोपहरू लगाउने हो। हामीले खोप लगायौँ भने हामी भित्र भएको कीटाणुहरू बलियो हुन्छ भनौँ, अनि त्यो कीटाणु बाहिरबाट जो आउँछ हामीलाई रोग सार्नलाई, जो आउँछ, जो रोग दिनलाई आउँछ हाम्रो शरीरभित्र, त्यो कीटाणुहरूलाई सजिलै यो कीटाणुले मार्छ। हामीले त्यसको लागि हो खोप लगाउने। यो लगाउनै पर्छ, यो गभर्मेन्टले म्यान्डेटरी गरिदिएछ, यो लगाउनै पर्छ। र अब कतिपय हाम्रो गाउँहरूमा अझ यो अनभिज्ञ छ, कति मान्छेहरूले लगाइराखेको छैन। यो अब आफ्नो आफ्नो ठाउँबाट सबैले यसमा जनचेतनामूलक कार्यक्रमहरू लगेर जानुपर्छ। जति आउँछ हाम्रो मेरो बच्चाको क्लिनिकमा, मेरो हस्पिटलमा मैले बच्चाहरूलाई यसको अवेरनेस गराइरहेको छु र सर्वसाधारण मान्छेहरूले पनि खोपको बारेमा बच्चाहरूलाई भनिदिँदा राम्रो हुन्छ। धेरै कुराहरू थाहा छैन उहाँहरूलाई। खोप छ, 11वटा छ, यो खोप लगाउनु पर्छ र खोप लगाएपछि रोग हुँदैन भन्ने होइन, त्यो फेरि त्यो गलत म्यासेज जान हुँदैन। जस्तै धेरै खोप छ, जस्तै टाइफाइडको इन्सेफ्लाइटिस भनौँ, एउटा उदाहरण दिउँ। आजभन्दा 10 वर्ष पहिले एउटा इन्सेफ्लाइटिसको प्रकोप नै थियो तराई बेल्टमा। अब हामी पश्चिमको भावनाले अब बाँके, बर्दिया, दाङ, सुर्खेत, कैलाली, कञ्चनपुर योतिर इन्सेफ्लाइटिस 8, 9, 10 वर्ष पहिले इन्सेफ्लाइटिसको एकदमै प्रकोप थियो, धेरै मान्छेहरूको मृत्यु भयो। त्यो बेला भ्याक्सिन आइपुगेको थिएन। जब भ्याक्सिनहरू आयो नेपालमा, सरकारले निःशुल्क रूपमा भ्याक्सिनहरू लगाउन थाल्यो, उसलाई भनौँ न बच्चादेखि भ्याक्सिनहरू लगाउन थाल्यो। अहिले आएर त्यसको 5-6 वर्ष पछाडि पुरा निर्मूल नै भयो। अहिले तपाईँहरूले इन्सेफ्लाइटिस सुन्नुहुन्न कहीँ पनि, अहिले एउटा पनि व्यक्ति इन्सेफ्लाइटिसको कारणले मृत्यु भएको छैन। एउटा त्यो भइहाल्यो। जस्तै ट्युबरकुलोसिसको पनि भ्याक्सिन छ, तर ट्युबरकुलोसिसको BCG vaccine लगाएर ट्युबरकुलोसिस नहुने भन्ने होइन, तर धेरै मात्रामा रोग छ, त्यो हो, धेरै मात्रामा रोग छ र भ्याक्सिन लगाउनै पर्छ। अति नै महत्त्वपूर्ण सुई हो यो। यो सबैले आफ्नो बच्चालाई भ्याक्सिन लगाउनु पर्छ। रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति यसले बढाइदिन्छ शरीरमा र हामीहरूलाई रोग लाग्नबाट धेरै मात्रामा, धेरै उसमा रोग लाग्नबाट बचाउँछ।